माडङ।
छैन।
यहाँ तपाईँले हेर्नु भने रेडियो। अब तपाईँलाई रेडियोको चाहिँ म एउटा राम्रो मजाको कुरा भन्छु है। यो रेडियो जुन चाहिँ छ, रेडियोको यो हेर्नुहोस् रिसिप्ट, यो चाहिँ लाइसेन्स अरे रेडियोको चाहिँ सुन्नमा आउँदा। अनि यो लाइसेन्स चाहिँ जसकोमा छ रेडियो छ उसकोमा यो लाइसेन्स हुन चाहिँ जरुरी हुन्थ्यो अरे क्या। यो लाइसेन्स बिना चाहिँ रेडियो बजाउनु नपाउने। पहिला चाहिँ हुनु पर्यो रेडियो, ए पहिला चाहिँ हुनु पर्यो लाइसेन्स। नाम्ची।
यो त दार्जिलिङमा लिनु भएको रहेछ है। अब लिएको अब त कसले, बाजेले होला है।
दाजु।
अब हेर्नुहोस् ल, यो त 1957मा, 57मा किनेको रहेछ। 57 भनेपछि त
मालिक चाहिँ उहै हुनुहुन्छ, उहाँ कलेक्टर चाहिँ दाजु।
अब 57मा यतिको बिल बनाउँथेछ है, रिसिप्ट बिल हेर्नु।
दाजु, यो यसको विषयमा भनिदिनुहोस्, यो उयसको लाइसेन्सको रेडियोको।
मनी रिसिप्ट।
उयो उहिले उयसमा तपाईँको त्यो राजा शासन उयोतिर चाहिँ रेडियो बजाउनु पाउँथेन अरे। अनि त्यति बेला चाहिँ उयो तिरिवरी, यो तपाईँको रेभिन्यू तिरिवरी चाहिँ बजाउनु पाउँथ्यो अरे।
यो रेभिन्यू तिर्नु पऱ्यो अन्त मात्रै बजाउनु पायो।
हजुर।
पायो है। यो रेडियो पनि यही हो?
हजुर।
ए है, यिनीहरू रेडियोको कहिलेको यो? बहुत सालकै होला यो। कहिलेको?
साह्रै पुरानो त छैन, 74 कहिलेको छ हौ।
74 भनेपछि म अन्त धेरै हो नि, हामीभन्दा धेरै जेठो हो नि। दाजुले एकदमै हिफाजत गरेर राख्नुभएको छ यहाँनिर। अरू धेरै कुराहरू छन् यहाँ। तपाईँको अब यताबाट हेर्दा यहाँनिर के के देख्नुहुन्छ हुनुहुन्छ तपाईँलाई? कीटाणु फर्ममा।
यो चाहिँ तिलहरी भन्ने है यो।
तपाईँको रेजी।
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 कुन चाहिँ यो?
यो रेजी। पहिलाको।
यो त प्योर चाँदी हो है दाजु?
हो त।
प्योर चाँदी हो। यो हातमा लाउने।
पैसाको।
पैसाको।
पैसाको चाहिँ बनाउँथेछ हौ।
यो चाहिँ के ल्याउनु भयो फेरि? सानो डाइनोसर पो छ त। के हो यो?
आफै बनाएको कि?
के हो दाजु यो?
के हो यो? मुसा हो कि के हो?
मुसा त।
दाजुको पनि इन्ट्रेस्ट चाहिँ दामी दामी छ।
यहाँ हेर्नु नि, यहाँ यो त
यो छाताको बेडहरू हेर्नु नि, छाताको बेड।
यो छ नि यो। पहिलाको।
छाताको बेड है यो दाजु?
हजुर।
यो बाँसको हो बनाएको?
काठ रहेछ हौ।
काठको।
यो हेर्नुहोस् न, यसलाई त के भन्छ?
टाइपराइटर।
टाइपराइटर।
टाइपराइटर। यो हुक्का होइन? कुटुरु कुटुरु खाने।
हुक्का है यो?
हुक्का। उहिले बराजुको बाजेले पनि खाएन अरे।
यो तपाईँले गर्नुभएको यो?
हो त।
यो
तर्सिँदैछ।
यहाँ हेर्नुहोस् न, यो हेर्नु न, उहाँले भन्नु।
कम्ता दामी छैन नि। चिलले कोब्रा पक्रेको।
यहाँ राखेको भाँचेछ, झरेछ।
यहाँ थियो है यो चाहिँ।
यहाँ थियो नि यसरी कि अलग्गै।
हेर्नु नि ढुङ्गा।
ढुङ्गाहरू हेर्नुहोस् न।
यो त के हेरौँ हेरौँ भन्दा।
दामी छ। के हेरौँ हेरौँ हुन्छ नि।
यो
भिते पात्र है, 1959देखिको रहेछ।
भिते।
58।
58देखिको। यो चाहिँ के हो तपाईँको?
डायरी रहेछ हौ।
आमाम, 1975को डायरी कसले लेखेको होला यो?
हाम्रो
कोप्चे एनबी रुपिस 100 भनेपछि त बहुत है यो 100 लगेको।
पापाले होला।
हो त।
यो त 100, 200।
57मा।
आम्मामाम।
58, 58, 59, 60, 61, 52।
यो दाजु चाहिँ हाम्रो यहाँ पुरानो नाम्ची, नाम्चीको हुनुहुन्छ, पुरानो नाम्ची भन्ने ठाउँको। अनि उहाँको चाहिँ एउटा हबिज क्या, कलेक्सन गर्ने क्या, एउटा घरमै सानो म्युजियम उहाँले खोल्नु भएको छ। अनि धेरै प्रकारको किसिमको यहाँनिर अब के के छ नि यहाँनिर तपाईँलाई देखाउनु पर्दा।
यो तपाईँको
स्टोनहरू हेर्नुहोस्, यी यो डल्लो स्टोन चाहिँ कहाँ कस्तो हो यो, के हो यसको, के छ?
खोलाबाटै, ए खोला त होइन, यो चाहिँ घरमै थियो के हो कुनि। अर्को पनि थियो। ए यो चाहिँ के पो भन्छ, फुसेल कि के भन्छ होइन?
फोसिल।
फुसेल।
फोसिल हजुर होला यो।
यसकै फोसिल।
ए
ढुङ्गा चुम्बक।
ल ढुङ्गामा चुम्बक है। ए ल यो कस्तो
उहाँले चाहिँ यस्तो स्टोनहरू पनि कलेक्सन गर्छ फेरि।
यो त उयो होला क्या, मेटोराइट के भन्छ नि, आकाशबाट झर्छ भन्छ नि।
त्यस्तोहरू त्यसमा पनि रहेछ।
यसमा पनि रहेछ त अन्त। ल यो बजार त्यो चट्याङ हान्दा आउने त्यो पनि कस्तो ढुङ्गा हुन्छ अरे नि।
होइन होइन, यो अर्कै।
चट्याङको पनि छ नि दाजुकोमा है, चट्याङको ढुङ्गाहरू देखाइदिनुहोस् त।
यो छ,
चट्याङको ढुङ्गा चाहिँ कस्तो हुन्छ हौ?
यो हो,
थुप्रो छ जस्तो लाग्यो दाजुकोमा चट्याङको ढुङ्गा त।
यी चट्याङको ढुङ्गा यो हो है।
यो हो चट्याङको ढुङ्गा चाहिँ। हजुर, यो
यो कतिवटा? तिनटै हो, एउटा दुई, यो सानो चारवटा, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा।
तिन, यो सानो छ एउटा। हजुर
यो त पैसाहरू त सेयर भन्नेहरू पनि होला है।
पैसाहरू पुरा के के हो यहाँ
हजुर, यो चाहिँ उयो रहेछ नि तपाईँको, उहिले के छाला सिलाउने फुटबल पाउँथ्यो अरे नि, त्यो फुटबल सिलाउने पो रहेछ।
ए फुटबल सिलाउने
फुटबल सिलाउने तपाईँको।
आफ्नो बेल्टको बक्कल्सहरू
यो ब्रिटिसको यिनीहरू, यो तपाईँको 1902को,
1992को
होइन 1902 अन्त 1902।
1902
19
1902 made in Austria रहेछ।
अस्ट्रिया, अस्ट्रेलिया
अस्ट्रिया अस्ट्रिया
तपाईँको त बाइक पनि 1948को है बाइक।
48को। हजुर हजुर,
बाइक पनि
बुलेट
ए होइन, 84।
उहाँको चाहिँ 1984।
84। यो घडी पनि खतरा होला है।
हजुर, यो ओरिएन्ट, ओरिएन्ट,
हजुर ओरिएन्ट भन्ने क्या हो?
हजुर ओरिएन्ट के के छैन यसको,
के ओरिएन्टै लेखेको रहेछ।
ओरिएन्ट नि।
ओरिएन्ट उहिलेको है यो।
यिनीहरू उयोतिर आउँदैन, नेटतिर खोज्दै हिँड्दैन आजकल यो।
आउँदैन है यो।
यो त हलदारको सिटी जस्तो छ त दाजु।
हजुर,
के हो यो? विसल
यो घोडाको नाम हो, यो चस्मा,
यसमा
तपाईँ एस ब्रोन
यसमा
हेर्नुहोस् न, उहिलेकै कसले चाहिँ लगाएको थियो होला कुन।
यो रेभेन्यू स्ट्याम्पहरू रहेछ तपाईँकोमा है। एक
टर्च लाइट, यो त पित्तलको टर्च लाइट जस्तो छ त।
हजुर, ब्रिटिस एम्पायर।
कहाँ ब्रिटिस एम्पायर हो यो लेखेको छ?
हजुर छ त।
यो लेखेको रहेछ नि यो ब्रिटिस एम्पायर।
यो चाहिँ उहिलेको तपाईँको उयो रहेछ लुडो।
यहाँ सिसाको कलेक्सन्सहरू, फेरि बोतलहरू सिसाको।
क्या दामी हो है यो।
हड्डीको
के रहेछ?
लुडो उहिलेको।
खै
यो यहाँनिर।
यो फेसबुकतिर युट्युबतिर देखाउँछ नि यो सफा गर्नेहरू क्या है।
हजुर,
यस्तो सफा गऱ्यो भने त खियाहरू जम्मै निकाल्यो भने त यसो जम्मै। यो त चाँदीको उयो रहेछ नि हौ है, चाँदीको होइन यो?
चाँदी होइन, पित्तल, पित्तल। यो चाहिँ के हो के हो भन्थ्यो कि एकजनालाई सोधेको त तपाईँको उहिले क्या हो, यहाँ बाँधेर चाहिँ यहाँनिर डोरी लाएर चाहिँ मकै क्या खोसेल्ने, यसो गऱ्यो, हात यसो गर्दा दुख्ने अरे हो, यसले स्वार्रै चिर्यो खोसेल्यो, मकै खोसेल्नै पो रहेछ।
ए यो है उहिलेको।
हजुर,
यहाँ हेर्नु न, ह्यान्डमेड डिजाइन हालेको है त्यो समयमा। हेर्नु त बिचरा कतिको मेहनतीहरू थियो है।
के अन्त होइन।
पुर्खाहरू साह्रै बाठो थिएछ हौ।
30वटा दिइपठाएको थिएँ कि त्यति बेला तपाईँको डिसीले चाहिँ गुरुआमा र डिसीले भन्दा चाहिँ यो सिक्किमको उहिलेको पैसा भन्दा।
नयन यहाँ पो रहेछ त रेडियोको लाइसेन्स त, LICENC licence यो छ भने मात्रै बजाउनु पाउने अरे नि त रेडियो चाहिँ।
हजुर,
बिक्री सकेछ नि हो दाजु कागज है, खाइसकेछ नि त धमिरा कि केले।
त्यो मुसाले खाएर उयोले
तर बसेको नि हौ, यत्रो वर्ष राख्नु भएको नि हौ।
यो
आमा पोलिपठाउँछ।
गोर्खा, कालिम्पोङ, शनिबार। यसको लेख तपाईँलाई पढेर सुनाउँदाखेरि के रहेछ भन्दाखेरि, के म चुप लागिरहँला क्वेसन। युग प्रवाहको ख्याल नराखी विगत दिनको दर्पण होला यो के हो लिएर।
अब बाइकको चाबीको पनि झुन्डाएर बोक्ला जस्तो छ। 58 डच ट्रकको रहेछ।
Fender forward look chrome emblem 57 Dutch truck, ट्रकको उयो पो रहेछ यो त, गाडीको अगाडि राख्ने पो रहेछ यो, गाडीको उयो पो रहेछ त यो त, मोनोग्राम पो रहेछ त है।
हजुर।
Dutch truck
यो हो नि box,
vintage World War Second rear sterilizing outfit अरे।
बक्स यो हेर्नु,
दबाईहरू राख्दैछ नि त यसरी है भित्र है।
यो लेखेको सेम भइरहेछ नि।
सेम रहेछ नि लेखेको, हो रहेछ, सेम रहेछ।
लन्डन हो।
लन्डन,
यस्तो थिएछ अहिले त यो मात्रै छ घुमाउने मात्रै, डल्लै हुनुपर्ने नि।
हजुर, रफ पनि के हो?
यो त उयो घरि भएन कि।
ओरिएन्ट।
बाजेले चाहिँ उयो पनि गरेको रहेछ। उसले चाहिँ यो लाल खाता के भन्दैछ नि है।
हजुर हजुर। ए यस्तो पो हुँदो रहेछ त लाल खाता भन्ने त है।
यो चाहिँ तपाईँको
बराजुको, तपाईँको बराजुको लाल खाता यो चाहिँ।
बाजेले पनि चलाएको छ, बराजुले पनि हो।
हजुर, लाल खाता हो, हेर यस्तो हुँदो रहेछ है।
लाल खाता दियो है।
मृगको खोल हुन्छ नि, खोल हजुर, त्यो चाहिँ मुसाले खाएको छ हौ, छालाको खोल।
मृगको?
यसको खोलभित्र यो चाहिँ उयोले खाएको मुसाले।
ए यो चाहिँ मृगको छालाको फल। ए यस्तो हुँदो रहेछ है। अच्छा, त यहाँनिर के चाहिँ लेखेको रहेछ त अन्त।
यो कतिवटा त हाम्रो कोपाले मन्त्र लेखेको रहेछ हो। एक लेखिदियो महाजन श्री भक्ते राई सन् 1908 साल, 1908मा
1908।
के हो 13 अप्रेल महिनामे मकै पाथी। यो चाहिँ राम्रो बुझ्दैन के उठाएको बिहा के हो कुनि, आउँदो के हो आउँदो कुनि के के लेखेको छ, हतपत बुझ्दैन। त्यति बेला चाहिँ मकै उयो गरेँ क्या,
मकै दिनुभएको मकै
नाम्ची वरिपरि यस्तो हुँदो रहेछ।
लाने मान्छेको निशान है।
यो चाहिँ 1910मा